यार
पनि यहाँ सुन्नु, म नाइ
म कालो ब्रदरलाई सबै म्यासेजहरू पठाइदिन सक्छु, होइन भन्नुभएको छ, म
पठाउनु, मलाई यहाँ पठाउनुहोस्,
म भन्छु
पठाइदिन सक्छु है।
म प्ले गर्छु। किनभने यो यस्तो एडभोकेटलाई चाहिँ राख्नु न, जालसाजीमा एउटा पिआरको लालचमा ल्याएर बिहे गर्ने।
कालो वेट वेट,
होइन, म उहाँसँग टच नहुँदैखेरि दाइ भाइसँग भदौ।
विपिन ब्रदर मलाई यहाँ इन्स्टामा मलाई प्रुफ पठाउनुहोस् त, इन्स्टामा प्रुफ पठाउनुहोस् मलाई।
ए कालो छोडिदियो, लु छोडिदियो, भयो भयो, लु यस्तो कुरा नगर्नु, छोड।
उहाँलाई झारिदिनु, उहाँ बहिनी दिदी हो कि
यस्तो कि होइन, मैले सिस्टर
राजा तपाईँहरू
दिदीलाई झारिदिउँ होइन।
मैले यस्तो
अनम्युट गर्नु त, हाम्रो
के गर्नु खोज्यो किन
झारिदिएको कि अब छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस्।
अनम्युट गर्नु, अनम्युट गर्नु त।
उहाँहरूको अलरेडी अब कुरा मिलिसकेको छ होइन, 2
मैले रिक्वेस्ट गरेको छु एस थिच्नु न।
यस्तो वकिलहरू छन् यार।
महिनाको कुरामा आएछ। ओ उहाँको यस्तो क्या, छोरी मान्छे त्यस्तो ल्याङ ल्याङ नगरेर छोडिदियो।
बद्री ब्रदर, मैले रिक्वेस्ट गरेको छु एस गर्नु त, एस त्यो माइकमा एस थिच्नु त, त्यो क्रस छ नि त्यसमा क्लिक गर्नु त। अब आउँछ
हस्
होइन यस्तो
आउँछ।
गरिसकेँ।
यस्तो कालो
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु बद्री ब्रदर, म तपाईँलाई अलिकति हाम्रो सर्टकट तपाईँलाई म जानकारी दिन्छु ल।
ल
तपाईँहरूको मैले युट्युबमा देखेको थियो राज गुरुङ को हो, यो राज गुरुङ को हो, कहाँको, यो के हो, यसले हामीलाई किन यसरी धम्की दिएको यस्तो त भन्नु भने अब तपाईँलाई भन्छु सुन्नुहोस्। टिकटकमा नि पहिला सुरुवातमा यो टिकटक भनेको राजाले चलाउने गर्थ्यो। जस्तै यहाँ ओली किङ हुनुहुन्छ यहीँ, उहाँ चाहिँ टिकटकको राजा हो पहिला। अनि यो हामीले चाहिँ यो टिकटकले चाहिँ यो धेरै मान्छेलाई तनाव भएर कारणले गर्दाखेरि जनताले अलिक राम्रो सहज तरिकाले टिकटक चलाउन नसकेको कारणले के भन्यो भने सबै जनताहरूले चाहिँ यो राजा मासेर चाहिँ अब हामीले एउटा प्रेसिडेन्ट अब चुन्नुपर्छ भनेर राजा शासन मसाएर चाहिँ मलाई चाहिँ टिकटकमा चाहिँ प्रेसिडेन्ट बनाए जनताले।
म वकिल हो।
पछाडि त्यहाँदेखि यसै गरेर त्यहाँदेखि एउटा मेयर पनि चाहिन्छ भने त्यहाँदेखि म जब प्रेसिडेन्ट भएँ त्यसपछि त्यहाँदेखि लुते कुकुरलाई मैले लो भाइ तँ आजदेखि मेयरै टिकटक हो भनेर भने। अनि यहाँ छ नि यहाँ कालो भन्ने, उहाँ चाहिँ एउटा कानुन व्यवसायको मान्छे, उहाँ चाहिँ वकिल हुनुहुन्छ, उहाँ चाहिँ न्यायाधीश हो, जसले चाहिँ अन्याय परेको छ पीडितहरूलाई चाहिँ उसले न्याय दिने काम गरेर चाहिँ मैले घोषणा गरिदिएपछि अनि अहिले फेरि मैले त्यो सबै फेरि यहाँ जनता मार्न थालेपछि मैले फेरि के भने भने अबदेखि म छोडिदिएको मैले पद लो तपाईँहरू फेरि गर्नु होला भन्दाखेरि अहिले चाहिँ फेरि के गर्दैछ नि, यो ओली किङ छ नि या किङ छ नि यहाँ, यिनी चाहिँ अहिले फेरि टिकटकमा राजा आऊ टिकटक बचाऊ भन्ने यिनले अभियान चलाइरहेका छन् क्या अहिले चाहिँ।
देखिरहेको
हो यो हाम्रो परिचय छ टिकटकमा।
छु। ओके, सधैँ म एकदम हजुरहरूले मलाई जोड्नु होला, म सधैँ सम्पर्कमा रहनु पाऊँ होइन।
को राज गुरुङ राज गुरुङ भन्नु, राज गुरुङ यही हो।
देखेपछि हजुरहरूले यहाँ जति पनि साथीहरू जोडिनु भएको छ हजुरले चाहिँ एकदम मलाई तान्नु होला होइन। म आउँछु ब्रदर।
सबैलाई साथी बढाउनु बद्री ब्रदर, सबैलाई फ्रेन्ड गर्नु, फलो गर्नु होइन, कन्ट्याक्टमा रहनु होला हाम्रो।
तर हजुर हजुर, ल म गरेँ, सबै साथीलाई फलो गरेँ है ब्रदर मैले।
अनि अब हाम्रो किङको पनि भाषण राखौँ होइन।
तर यस्तो बद्रीजी अर्कोचोटि आउँदाखेरि यो ताइने तुइको वकिल, यो ताइने तुइको वकिल नल्याउला, अलि बहस गर्ने खालको वकिल ल्याउला के है।
पनि दुई सदस्य, दुई सदस्य
त्यस्तो ब्रदर सबैको दिमाग हाम्रो जस्तो हुँदैन। म अहिले म सँगै भए भए सुन्नुहोस्, म सँगै भए भए म अहिले तान्नै दिन्थेँ हेर्नुहोस् होइन। अब के गर्ने अब यस्तै हो ब्रदर। हेर्नुहोस्, हाम्रो सबैको सोच एउटै हुँदैन, सबैको दिमाग एउटै हुँदैन, सबैले गर्ने चाहिँ तरिका एउटै हुँदैन क्या ब्रदर। अब के गर्नु हेर्नुहोस्, अब तपाईँ जस्तो हुनुहुन्छ, म त्यस्तो नहोला, म जस्तो हुनुहुन्छ अर्को नहोला।
ठिक छ बद्री ब्रदर, उहाँले टाइम माग्नु भएको छ 2 महिना होइन। 2 महिनासम्म क्यालाङ क्यालाङ कुचुकुचु गर्ने काम नगर्नु होइन।
हजुर हजुर,
अब 2 महिना भनेको कति नै हो, यत्तिकै आँखा झिल्ली
ल उहाँलाई चाहिँ भनिदिनुहोस् कि ब्रदर, एउटा मैले रिक्वेस्ट गरेँ उहाँलाई भोलि सम्पर्कमा आएर ल लिएर गएर टाइममा लिएर गएर यसरी गर्ने भनेर भनिसकेपछि भने मैले एकदम म एकदम हजुरहरूको कुरा मैले मानेँ, किनकि मैले
लाइभ इन गरेर फोन गरेर कुरा गरे भइहाल्यो नि। यहाँ लाइभबाट झरेर
बद्रीजी सुन्नुहोस्, अनि मैले एउटा कुरा तपाईँलाई स्पष्ट के पाएँ भने सुन्नुहोस् सुन्नुहोस् सुन्नु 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 सुन्नु
ओके ओके हजुर, भोलि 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 बसेर ल ब्रदर, कालु ब्रदर एक मिनट बोले ल हजुर, एक मिनट बोले क्या।
बोल्नु त।
भोलि हामी आफै बसेर यो कुरा गर्ने, सबै कुरा टुक्र्याउने, 2 महिनामा उहाँले गर्ने भन्नुभएको छ। एकदम म एकदम यसमा राइट पक्ष हो होइन। ल उहाँलाई भन्नुहोस् भोलि सम्पर्कमा आएर ल अफिसमा देख्नु भएको छ उहाँले, अब आएर बसेर कुरा गर्ने भनेर भन्नुहोस् होइन।
आएर किन बस्नु पर्यो?
एकदम म एकदम राइट।
2 महिनामा आउँछु भन्दै हुनुहुन्छ त, अहिले बस्नु जरुरी नै छैन।
2 महिनामा छ, 2 महिनामा छ। अनि सुन्नु, एउटा कुरा सुन्नुहोस् त।
उहाँ जहाँ कुटो हुनुहुन्छ।
अनि म तपाईँलाई सुन्नुहोस् एउटा कुरा है, तपाईँलाई के गर्ने भनेर पनि भनिदिन्छु, सुन्नुहोस् राम्रोसँग। उहाँलाई चाहिँ एकचोटि एडभोकेटलाई बोलाउनु, अनि एडभोकेटलाई के भन्छु भने उहाँ आइसक्यो भने चेकसहित कागज लिखित रूपमा कसरी लेख्ने होइन, लिखितम धनीका नाम भनेर म सिकाइदिन्छु। उहाँलाई आउँदैन होला सायद लेख्न होइन। एडभोकेटलाई म कसरी लेख्ने, कुन खर्च देखाउने होइन, व्यवस्था देखायो भने भोलि बिहान फेरि मुद्दा 10 वर्ष लम्बिन्छ है। उहाँलाई चाहिँ मुद्दा लेखाउने पनि म सिकाइदिन्छु, उहाँलाई माथि तान्नु म भनिदिन्छु कसरी कागज लेख्ने भनेर।
यस्तो कालो यहाँ सुन, अब
हेलो हेलो हेलो, अब राजा बोल्दैछ है, अब राजा बोल्दैछ। जस्तो अब अघि हाम्रो राजा दाइले भन्नुभयो नेपालमा पनि अहिले राजा आऊ देश बचाऊ भन्ने अभियानमा एकदम राजतन्त्र ल्याउनुपर्छ भन्ने अहिले भइराखेको छ। त्यस्तै यहाँ टिकटकमा पनि राजा आऊ टिकटक बचाऊ भनेर चाहिँ फेरि यहाँ राजतन्त्र आउने भइसकेको छ टिकटकमा पनि। त्यही भएर म अब यहाँ राजाको कुरा सुन्नु होला, यहाँ धेरै कुराहरू सुनियो बुझियो। म चाहिँ के भन्छु नि, अघि ब्रदरले भन्नुभयो, यहाँ विपिन ब्रदरले चाहिँ 2 महिनाको समय दिनु भनेर भन्नुभएको छ र यो कुरा तपाईँले 2 महिनाभित्रमा मिलाउनु पर्यो। अनि यहाँ पर्सनली कुरा यो अब घरमा बसेर खाएको हगेको मुतेको यो यस्तो उस्तो यो व्यक्तिगत कुराहरू गर्ने होइन।
गलत आफूलाई डोमिनेट गर्ने कुरा हो ब्रदर, यो त मलाई त यो मन पनि परेन ल्याउनु
त आफ्नो आफ्नो इज्जत तपाईँहरूले नफ्याँक्नु होला। तपाईँहरू पहिला राम्रो हुँदा मिल्दा तपाईँहरूको सम्बन्ध राम्रो हुँदा दाजुभाइ अब मामा काका फुपू फुपाजु के के हुनुहुन्थ्यो होइन। अब अहिले आएर यो सबै यो खोल्ने काम नगर्नुहोस् है, यो मिलेर जानुहोस्, मिलेर जानुहोस्, अघि बढ्नुहोस्।
मलाई खोल्न त रहरै छैन ब्रदर।
म चाहिँ फेरि मैले अब दुईजनालाई कारबाही गर्दा दुवैजनालाई कारबाही गर्नुपर्छ होइन। अब यहाँ त्यो भए पछाडि म चाहिँ भरिसके तपाईँहरू मिलेर जानुभयो भने यो राम्रो हुन्छ। किन तपाईँहरूलाई बेकारमा चाहिँ नि मैले खोरमा हाल्ने होइन। यहाँ अब के के अब कारोबार के के भएको रहेछ, धेरै कुरा भएको रहेछ यहाँ।
ओके ब्रदर,
अब बुझ्दा लाँदाखेरि अब यो हुन्डी मुन्डी के के कुरा आयो, अब विभिन्न कुराहरू आयो।
ए त्यो गलत हो, यो सबै एउटा भाने होइन, यो भाने होइन भने
अब सुन्नु, अब यत्रो मिलेपछि अब त युट्युब उहाँले मलाई मेरो यत्रो चरित्र हत्या भएपछि त्यो युट्युबबाट भिडियो हट्नुपर्छ ब्रदर। यो चाहिँ म उहाँलाई भन्छु, किनभने यदि सहमतिमा आएर हामी कारोबार हामी
बद्रीजी, विपिन विपिन विपिन
त्यही त मिलेर जानुहोस् तपाईँहरू है, म यति नै भन्छु है
ल ठिक छ हामी बस्छौँ भनेदेखि त्यो भिडियो हट्नुपर्छ।
विपिन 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 रोहन
त। ल।
हजुर,
बद्रीजी, तपाईँले मिडिया बोलाएर गर्नुभएको कुरा भनेको दुई पक्ष हुन्छ होइन। तपाईँले मिडियामा गर्नुभएको, उहाँले आरोप लाउनु भएको। यदि तपाईँ पीडित नै हो भने तपाईँले न्याय पाउनुपर्छ, यदि होइन भने यसको जिम्मेवारी उहाँको चरित्रहीन उसको चाहिँ चरित्र हत्याको चाहिँ तपाईँले जिम्मेवारी लिनुपर्छ है बद्रीजी।
एकदम मैले गलत बोलेर त भनिहालेँ नि मैले लिएर गएर
त्यो युट्युब
यदि होइन भने
हजुरहरूलाई, मैले सबै कुरा गलत बोलेर रहेछ भने ब्रदर लिएर गएर हजुरहरूले जे सजाय दिन्छु म त्यो तयार छु।
मलाई अहिले युट्युबहरूले फोन गरेका गरे गर्छ, मेरो वाट्सएप नम्बर पब्लिक भएछ, तपाईँको के हो कुरो राख्नुहोस्, हामी तपाईँको पनि भिडियो बनाउँछौँ भनेर अहिले मलाई युट्युबले त्यो वाट्सएप नम्बर उहाँले पब्लिक गरेपछि मलाई फोन म्यासेज आएको आएछ। अब म त्यो कुरा होइन, तपाईँले त्यो ल यत्रो सहमति भएको छ 3000 मान्छेको अगाडि, तपाईँको र मेरो कारोबार के हो तपाईँलाई थाहा छ, मलाई थाहा छ, तपाईँलाई चित्त बुझाउने काम मेरो होला, भएन भनेदेखि हामी मिलेनौँ भनेर फेरि यसरी आउँला यहाँ, फेरि त्यो दिन जे डिसाइड होला। तर तपाईँले मेरो यत्रो संसारको अगाडि चरित्र हत्या गर्नुभएको छ नि, तपाईँको पैसा मैले दिनु होला, दिएपछि तपाईँको व्यवहार त मिल्ला होइन मानौँ, तर मेरो चरित्र हत्या कसरी फिर्ता हुन्छ?
विपिन ब्रदर तपाईँ त नबोल्नु यार, तपाईँ नबोल्नुहोस्। तपाईँ एउटा आफ्नै दिदीलाई भाइटिका लगाएर बिहे गर्ने पापी अपराधी बोल्नु हुँदैन के, कसम भनेको।
मैले त्यो गर्ने हो भने अब यो हुँदै हुँदैन।
होइन होइन होइन, कालु कालु कालु
कस्तो
तर एउटा कुरा कस्तो भने
होइन
कालो कालो भन्छ, कालो कालो मुझे आफ्नै भाइटिका लगाउने अनि बिहे गर्ने साला यस्तो पनि हुन्छ चुतियाहरू।
कालो यस्तो, कालो यहाँ सुन, कालो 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 यहाँ सुन, यहाँ सुन, कालो
ओए कालो, ए ए म बोलेको छुइनँ कि, ए दारी बाबा एकछिन कालो पनि चुप लाग लुते, कुरो मिलिसक्यो, लाइभ काट्दै सक्यो। यो जति बढा त्यति हुन्छ
कालो
कस्तो कुरा मिल्सक्छ
यार। 2 महिनामा, 2 महिनामा,
यस्तो
गर्छौ, दुई महिना बिहे गर्न मिल्छ साला कता अब अपराधीहरू
अब 2 महिनामा भेट्ने भइसक्यो त। अब छोड्दैन भयो त नि, अहिले नले नि त यो छोड्दै यार, पर्सनल कुरा नले क्या, कुरो मिल्यो त यार 2 महिनामा
यस्तो यहाँ सुन, यहाँ सुन,
बेकुफ हो
लाइभ
एउटा कुरा कस्तो भने यहाँ सुन,
मुलाहरू।
त नबस, बस कालो।
अब यस्तो हो कि अब यत्रो मान्छेको अगाडि हेर्नु,
भरे टिका लगाउनु, भरे भाइटिका लगाउने साँझ ओछ्यानमा सुताउने गदाहरू तिमीहरू, तिम्रो मात्र रहेछ जिन्दगी मान्छेहरू तिमीहरूलाई त।
यस्तो यस्तो यहाँ सुन, कालो छोड्दै यस्तो कुराहरू यहाँ सुन, छोड्यो। अब कुरो के भने नि यसो सुन्नु है, अब विपिन ब्रदर हेर्नु, यत्रो मान्छेले अब सुनेको छ, तपाईँले पनि एउटा छोरा मान्छे भएपछि जवानको पक्का हुन्छ, बोलीको पक्का हुनुपर्छ। हामीलाई भोलिको दिनमा गएर पङ्गु नबनाउनु होला, एउटा विश्वासले तपाईँलाई पनि भोलि दिनमा गाह्रो नहोस्, एक दिन न एक दिन तपाईँले आफ्नो घर फर्केर जानुपर्छ।
बरु 2 महिनाको ठाउँमा 3 महिना भन्नु, 2 वर्ष भन्नु होइन। अब यति होइन रात दाइ, 2 महिनाको ठाउँमा बरु अरू कति लाग्छ, तर रात दाइ कन्टिन्यू रात दाइलाई चाहिँ यस्तो र भोलिको दिनमा फेरि बेइज्जत नहोस् होइन। रात दाइ भन्नु त
त्यही त अब यत्रो अब साथीभाइहरूले हेरेको छ, अब कति अब होइन कोही विश्वभरि छरेर बस्नुभयो जति पनि टिकटक युजरहरूले त हेरेको छ नि त। त्यो भएपछि विपिन ब्रदर व्यवहार लेनदेन
बिहान रात दाइले बनाएको भिडियो सही हो क्या बद्रीजी? सुन्नु न, तपाईँहरू मिडिया, तपाईँ यदि पीडित हुनुहुन्छ भने तपाईँ मिडियामा जाने कि तपाईँ कहाँ जाने भन्ने तपाईँलाई।
बद्री यो दारीबा तल बस्नु कि रात दाइ कम्प्लिट गर्नु त कुरा।
अब यस्तो हो, मैले भन्नु खोजेको चाहिँ अब यो कुरा जति लम्बायो भने त्यति नै हो। उहाँ आखिर उहाँ दुईजना बिचको लेनदेनको कुरा हो होइन। अब सम्पर्कमा आइहाल्नु भयो, विपिन ब्रदरले भन्नुहुन्छ 2 महिनाको टाइम दिनु, म जसै गरी पनि आउँछु, जुन अब हाम्रो लेनदेन व्यवहारहरू छ म त्यहाँ आएर पछि मिलाउँछु भनेर भन्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ ब्रदरलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ पनि बार बार गएर त्यहाँ मिडियामा तपाईँको त्यो अन्तर्वार्ता दिने काम नगर्नु होला। अनि त्यो भएपछि बरु अनि अर्को कुरा विपिन ब्रदरलाई
होइन म भनिदिन्छु अब लिएर गएर म ब्रदर म भोलि नै तपाईँको जानकारी गराउँछु, किनभने हामीले गर्न लागेको तपाईँको कुरामा होइन लिएर गएर यस्तो यस्तो कुरो भएको छ, यो कुरो भएको छ, मैले त्यहाँबाट फोन गर्दाखेरि हो हाम्रो यो सहमति भएको छ भनेर फोन गर्दा फोन लाग्नु पऱ्यो, उहाँले हो भनेर भन्नु पऱ्यो, त्यसपछि यो कुरा आउँदैन ब्रदर।
ए बद्रीजी तपाईँ त्यो हुन्छ त्यो अघि नै भनिसक्यो, हुन्छ त्यो के।
अनि हाम्रो विपिन ब्रदर पनि, अनि विपिन ब्रदर पनि कन्ट्याक्टमा चाहिँ उहाँसँग चाहिँ भइराख्नु होला भन्न चाहन्छु। अनि अर्को कुरा यहाँ सुन्नुहोस् विपिन ब्रदर, तपाईँले जुन त्यो त्यहाँनिर अन्तर्वार्ता दिनुभएको थियो, त्यहाँनिर के भन्नुभएको थियो नि त्यो गङ्गा लामाले, यो राजगुरुङले किन थर्काएको मलाई, यता हामीलाई किन थर्का, त्यो के त्यसले थर्काउँदा थर्किने मान्छे हामी हो भनेर भने के ब्रदर मैले यो क्लिप्स नउठाउने कि तपाईँले आज यो जुन विपिन ब्रदरसँग तपाईँ कन्ट्याक्ट हुनुहुन्थ्यो कि मैले गलत गरेँ भन्नु त ब्रदर, मैले गलत आवाज उठाएको त यहाँनिर टिकटकमा?
हुन्छ हुन्छ ब्रदर।
तपाईँलाई प्रश्न क्या
तपाईँले उठाउनु भयो अरे क्वेसन, यो क्वेसन त उहाँलाई गर्ने हो नि, बद्री रिमाल दाइलाई गर्ने हो।
होइन, मैले तपाईँलाई गरेको होइन, उहाँलाई गरेको छु। उहाँले दिनुभएको छ नि त इन्टरभ्यू त उता के अरे गङ्गा लामासँग, उता हामीले के अरे बद्री बदल भनेको बद्री ब्रदर, मैले यो टिकटकमा यो जुन विपिन ब्रदरको जुन भिडियो लिएर आए बोले, के त्यो मैले गलत गरेँ?
हजुर हजुर,
मैले तपाईँहरूलाई थर्काएको हो त?
गर्नुभएको छैन सर, एकदम गलत गर्नुभएको छैन।
राज दाइ कसरी गलत गर्नुहुन्छ तपाईँले? त्यही विषयमा बोल्नै दिनु न राज दाइ। अघि मैले त्यही एडभोकेटलाई के भन्न खोजेको भने, जस्तो के हिजो के भने गङ्गा लामालाई मैले कल गरेँ,
होइन, गङ्गा लामाले त त्यसो भनेको छ नि त, के राजगुरुले थर्किने मान्छे हो, राजगुरुङ को हो भनेर मलाई त्यसो भनिरहेको थियो क्या, त्यही भएर मैले भिडियो लिएर हान्ने नि त।
मैले कल गरेँ, सुन्नु न राज दाइ, गङ्गा लामालाई मैले कल गरेँ, सुन्नु न, मैले कल गरेँ, सुन्नु न, मैले कल गरेँ गङ्गा लामालाई, सुन्नुहोस् भाइ, मैले कल गरेँ, मैले के भने भने एडभोकेट पनि सुन्नुहोस् राम्रोसँग है। मैले के भने गङ्गाजी, विपिन ब्रदरले कारोबारको विषयमा तपाईँकोमा मुद्दा आएको रहेछ होइन, उहाँ विपिन ब्रदर चाहिँ हाम्रो कन्ट्याक्टमा छ, तपाईँ एउटा टिकटक आइडी छैन भने बनाउनुहोस् अथवा छैन भने मै दिन्छु, तपाईँ आएर यो विषयमा चाहिँ कुरा राख्नु पर्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने हुँदैन त्यस्तो कुरा, हामी चाहिँ टिकटकमा जाँदैनौँ, हामी चाहिँ हाम्रो स्टुडियोमा आउनुपर्छ भन्यो। अनि मैले प्रश्न के गरेँ भने गङ्गाजी तपाईँ एउटा युट्युबर हो, तपाईँ एउटा पत्रकार जर्नलिस्ट हो, त तपाईँ अदालत त होइन नि त, न्यायपालिका होइन नि त, तपाईँकोमा हाजिर हुनुपर्छ भनेर त कसैले भनेको छैन नि त। कि त अदालतमा हाजिर हुनु पर्यो, कि प्रहरी कार्यालयमा हाजिर हुनु पर्यो है, कि त सम्बन्धित व्यक्तिसँग चाहिँ छलफलमा जानु पर्यो। तर तपाईँको स्टुडियोमा आउनुको कारण के हो त? मान्छेले सोसियल मिडिया जुनसुकै युज गर्न सक्छ, हामी टिकटकर हो, टिकटक युज गर्छ, तपाईँ युट्युब हो, युट्युब चलाउनुहुन्छ, मेरो भ्युवर्सहरू हाम्रो देख्ने मान्छेले त टिकटकमै हेर्छ नि त, टिकटकमा भिडियो आयो भने तपाईँले बदनाम चाहिँ टिकटकमा गर्न जाने, अनि तपाईँको कुरा मिले तपाईँको स्टुडियोमा जान तपाईँको नेपाल सरकार हो र तपाईँ अदालत हो र भनेर फोन काटेर गयो के? त्यस्तो पनि कुरा गर्न मिल्छ?
होइन,
पत्रकार हो, न्यायाधीश होइन नि।
त्यो बहिनी अलिकति कस्तो कस्तो टाइपको छ क्या, म त चिन्नु पहिले चिन्छु त्यो बहिनीलाई त त्यो बहिनीलाई त मैले
अन्त कुरा ल्याइसकेपछि दुईजना राखेर यसरी गफ गराउनु पर्छ के? यसरी गफ गराउनु सक्ने दम राख्नुपर्छ, त्यो त भिडियो बनाउने होइन।
अब त्यही अब अहिलेसम्म हामीले अब यो सैनिक सेना परिचालन गरिसकेको छैन।
थर्काएको त होइन नि त।
तपाईँहरूको यो 2 महिनाभित्रमा कुराहरू मिलाउनुहोस् होइन। अब फेरि यहाँ राजाले सैनिक सेनाहरू परिचालन गर्नु पर्यो भने
यहाँ के भन्छ ओली सर, विपिन ब्रदर्सलाई अलिकति विपिन ब्रदर्ससँग राम्रो स्टेटमेन्ट लिनुपर्छ हेर्नु रात दाइ होइन, किनभने फेरि 2 महिनापछि फरार होला, हाम्रो बेइज्जत हुन्छ क्या होइन।
यो हो जस्तो विपिन बदरले मैले यहाँ एकछिन है,
त्यो हुँदा विपिन ब्रदरले एउटा राम्रो बरु टाइम कति लाग्छ 2 महिनाको
जस्तो।
स्टेटमेन्ट यो हो, मेरो स्टेटमेन्ट हो, जति उहाँले आरोप लगाउनु भएको छ त्यो म अहिले अघि पनि भनेको कि त्यो कारोबार होइन, उहाँसँग जे हो म उहाँसँग सहमति गर्ने कोसिस गर्छु, किनकि जो हो उहाँलाई थाहा छ, अहिले उहाँ बोलेर नि हुँदैन।
ठाउँमा
र यदि चित्त नबुझे म मान्दिनँ भन्नुहुन्छ भनेदेखि फेरि आउने, उहाँले जे भन्यो त्यही मान्ने भन्ने त हुँदैन नि। उहाँले आरोप लगाउँदा मेरो 1 करोड पैसा 2 करोड पैसा भनेर आउँदैमा मैले दिने कुरो हुँदैन हेर्नुहोस्। तर जे हो जे हो हाम्रो कारोबार
विपिन ब्रदर, तपाईँले यहाँ सुन्नुहोस्, त्यो उहाँले 1 करोड लाउनु भएको छ नि, यहाँ सुन्नुहोस् न, सुन्नुहोस् ब्रदर, तपाईँलाई जुन 1 करोडको तपाईँलाई आरोप लाउनु भएको छ, तपाईँले लान्दै लानु भएको छैन, चलाउँदै त्यत्रो पैसा चलाएको छैन भने हुन त धेर थोर होला होइन, तर तपाईँले चाहिँ उहाँलाई चाहिँ 2 महिनाभित्रमा चाहिँ उहाँ हाम्रो बद्री ब्रदरसँग गएर चाहिँ भेटेर चाहिँ तपाईँहरू चाहिँ तपाईँहरूको व्यापार
त्यो मिलाउन म उहाँसँग कन्ट्याक्ट गर्छु, उहाँ र मेरो कोसिस हुन्छ। हजुर मैले भनेँ त राज ब्रदर,
कुरा मिलाउनु।
मिलाउनुहोस् भनेको क्या, त्यतिखेर तत्कालै दिनुपर्छ भन्ने पैसा होइन।
हो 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 हो, अनि मिलेन भने हामी कानुनी रूपमा जाउँला न, यदि मिल्दै मिल्दैन भने त।
किन भन्दाखेरि 1 करोड भनेको कुरो नि त्यो तपाईँलाई अहिले 1-2 महिनामा तिर्ने कुरो पनि त्यो सम्भव पनि छैन, बुझ्नुभयो नि।
तर विपिन ब्रदर अब 2 महिनासम्म
तर तपाईँहरूको त्यो लेनदेन व्यवहार हुन्छ होइन, त्यहाँ गएर तपाईँहरू गएर त दुईजना सबै गएर पीडित तपाईँ आरोपित पनि गएर सँगै भेटेर तपाईँहरूको लेनदेन व्यवहार त्यसरी चाहिँ मिलाउनु भन्नु खोजे मात्रै हो।
अनि रात दाइ यहाँ सुन्नु, अब मिलेन भने पनि जस्तो विपिन ब्रदरलाई 2 महिनासम्म बद्री ब्रदरले फ्री छोडिदिनु, मतलब अब कल गर्ने ऊ गर्ने होइन, कन्ट्याक्टमा हुने हो। भोलिको दिनमा मिलेन यता
कन्ट्याक्टमा हुनु पऱ्यो, म छोडिदिन्छु फ्री, एकदम सही
होइन, कन्ट्याक्ट त हुनुपर्छ नि।
तर उहाँले जति यति पैसा दिनुपर्छ भनेर हुन्छ र त्यो कारोबार त्यो हुँदै छँदै छैन।
2 महिना टाइम दिनुभएको छ होइन।
अनि मैले चाहिँ कसरी दिने ब्रदर, भएको कारोबार जे छ हाम्रो
त्यही
नभए त भोलि नै आउन, भोलि नै आऊ, भोलि बसेर हिसाब गरौँ त।
इन्टरनल कुरा गर्छ
कस्तो कुरा अरे भने कारबार छैन भनेर किन भन्नु पऱ्यो त्यहाँ अहिले लिएर गएर?
होइन। होइन के हो तपाईँले नि अहिले जति आरोप लाउँदैमा म मेरो 3 करोड 2 करोड 1 करोड भन्दैमा हुँदैन बद्री दाइ।
छैन भने त बसेर हिसाब गर्ने कुन रहेछ त लिएर गएर?
ब्रदर तपाईँ
हेर्नुहोस्
यो बिपिएन ब्रदरले कुरा बुझेको कि नबुझेको होइन, यहाँ सुन्नु नि,
बारम्बार होइन, तपाईँले यो ठग्नै खोजेको भने कि मैले ठग्न खोजेको भन्नु होइन भने अघि नै कुरा भइसक्यो त। तपाईँको गएर कारोबार जति होला, 1 लाख होला, 5 लाख होला, 10 लाख होला, 20
उहाँले त्यस्तै हो ब्रदर, त्यो कालु
हो मैले त्यही भनेको, कालु
लाख होला,
ब्रदर उहाँको जहिले नि
ब्रदर त्यही भनेको
होइन?
त्यस्तै कुरा,
मैले।
सुन्नु न, जतिसुकै छ सहमतिमा बस्यो भने त्यहाँनिर प्रमाण प्रुफ निक्लेला, मान्छे बोल्ला, सहमतिमा जाला, 4 जना मान्छे खेर्नुहोस् अनि गफ गर्नुहोस्।
उहाँले थर्काउने हो कि के अरे हो कि।
मैले अघिदेखि भनिसकेँ त, तपाईँले 1 करोड
होइन
हो त्यो रेडी हो,
दिनुहोस् त कसैले भनेको छैन नि।
भोलिको दिनमा तपाईँको नि यहाँ सुन्नु बिपिएन ब्रदर, भोलिको दिनमा तपाईँलाई उहाँ हाम्रो के अरे जुन के अरे हाम्रो बद्री ब्रदरले 1 करोडको आरोप लगाएको छ, भरे त्यहाँनिर छलफल गर्दै जाँदा तपाईँहरू दुईजना भेट भएर चाहिँ छलफल गर्दै जाँदा भोलिको दिनमा तपाईँले 1 रुपियाँ नतिर्ने अवस्था पनि आउन सक्छ नि।
त्यही हो
त्यो भने के गएर मिलाउनुहोस्, गएर व्यवहार गएर चाहिँ भेट्नुहोस् उहाँलाई।
हो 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 मैले त्यही भनेको।
तपाईँ नियतै ठगै नगर्नु न विपिन ब्रदर, लगेको कारोबार जतिसुकै 1 रुपियाँ।
भोलिको दिनमा तपाईँको फेरि प्रमाण पुग्यो भने तपाईँले तिर्नुपर्छ।